दुर्गा प्रसाद प्रसाईले हिरासतबाटै लेखे सबैलाई रुवाउने यस्तो पत्र। पत्रमा के भनिएको छ पूरा जानकारी आजको भिडियोमा। देश परदेश मिडियामा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। देश विदेशका ताजा समाचार हामीले प्रसारण गर्दै आइरहेका छौँ। हिरासतबाट दुर्गा प्रसादले समर्थकहरूलाई सम्बोधन गर्दै एउटा लामो पत्र लेख्न भ्याएका छन्। आफ्नो हिरासतको अनुभूति सहितको पत्र सचिवालय मार्फत आफ्नो फेसबुकबाट सार्वजनिक गरेका छन् दुर्गा प्रसाईले। हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरलिँदो रहेछ। उनले यस्तै यस्तै मार्मिक कुराहरू जनताहरूलाई लेखेका छन्। अबको पुरा यो उनले लेखेको पत्रको सार हामी तपाईहरूलाई सुनाउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। उनले लेखेका छन्, संसारभरि छरिनुभएका नेपालीमा म दुर्गा प्रसाईको नमस्कार। म यहाँ हिरासतमा आरामै छु। भगवान पशुपतिनाथसँग तपाईहरूको पनि आरामताको कामना पनि गरिरहेको छु। हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कति बेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतूहलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतूहलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरोलिँदो रहेछ। हिरासतभित्रको अँध्यारो कोठाभित्र मैले हिजो मात्रै बीपीको आत्मवृत्तान्त पढेर सकेँ। मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकोहोरो उहाँमा असीमित सम्मान जागेर आएको छ। लाउलाउ खाउँ खाउँको यौवन अवस्थादेखि बीपीले दक्षिण एसियाका नागरिकको मुक्तिका लागि आफ्नो जीवन समर्पित गर्नुभएको रहेछ। भारतको स्वतन्त्रता आन्दोलनदेखि नेपालको राणा विरोधी आन्दोलन र बङ्गलादेशको स्वतन्त्रता आन्दोलनमा समेत उहाँले अत्यन्त ठूलो भूमिका निर्वाह गर्नुभएको रहेछ। जनतालाई हाम्रो मौलिक अधिकार के हो भन्ने सम्म ज्ञान नहुँदा बीपीले जनतालाई अधिकार सम्पन्न बनाउन नेपालमा राणा विरोधी आन्दोलन गर्नुभएको रहेछ। फलस्वरूप श्री 3 महाराज मोहन शमशेरले अँध्यारो काल कोठरीमा थुनिदिएका रहेछन्। अँध्यारो काल कोठरीमा नेलकडीमा बाँधिएका बीपीलाई दिन कति बेला भयो, रात कति बेला भयो भन्ने थाहै समेत नभएको र खोपाको किरण देख्न साथ भित्तामा धर्को तानेर कति दिन कति महिना बित्यो भन्ने गिन्ती गरेको र बिस्तारै धर्को तान्न समेत भुल्दै जानु भएको भन्ने पढ्दा मेरो गहभरि आँसु आयो। ने जेलभित्र लगातारको झन्डै महिना दिनको भोक हडतालको खबर बाहिरिएपछि अन्तर्राष्ट्रिय जगतको दबावमा बीपी कोइराला छुट्नु भएको रहेछ। 7 सालको आन्दोलन, 36 सालको जनमत सङ्ग्रहको आन्दोलन हुँदै बीपीले आफ्नो जीवन नै नागरिकको मौलिक अधिकार र लोकतन्त्र प्राप्तिको लडाइँमा समर्पित गर्नुभएको रहेछ। मलाई एक दिन बिहान भेट्दा आउने एकजनाले पढे लेखेको तन्नेरी भाइले बीपीको आत्मवृत्तान्त पढेको देखेर हाँस्दै भन्नुभयो, दाइ, क्रूर शासकले जनताको मुक्तिका लागि लड्ने क्रान्तिकारीलाई जेलमा थुन्छन् अनि निस्कँदा क्रान्तिकारीहरू विद्वान बनेर निस्कन्छन् भन्ने सुनेको थिएँ। तपाईँ पनि त्यसमै पर्ने छाँट देखा पर्नुभयो। त्यसपछि हामी दुवैजना एकछिन खित्का छोडेर हाँस्यौँ। मैले उहाँको नाम समेत सार्वजनिक गरिदिने थिएँ, तर राज्यले उहाँलाई समेत निगरानीमा राख्न सक्ने हुँदा म भन्न असमर्थ छु। बीपीको आत्मवृत्तान्त पढ्दा मैले एकपटक सदनको रोस्टरमा उभिएर बोलेका स्वर्गीय काङ्ग्रेसी नेता प्रदीप गिरीको त्यो अभिव्यक्तिलाई सम्झेँ। उहाँले भन्नुभएको थियो, धेरै समय बीपी बाबुको सङ्गत गर्दा बीपीको राजनैतिक चिन्तन र दुनियाँको भू राजनैतिक अवस्थितिका बारेमा उहाँको ज्ञान कति फराकिलो छ भन्ने कुरा मैले जहिले थाहा पाएँ। बीपी बाबुप्रति मेरो सम्मान छ आयो, त्यस्तै मेरो सम्मान बढेर पनि गयो। त्यसैले महामानव बीपीका बारेमा मैले जति बोले पनि थोरै हुन्छ। त्यसैले अब म वर्तमानका मूल मुद्दामा तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु भन्दै उनले फेरि अगाडि लेखेका छन्। भाग 1मा कम्बोडियाको टेलिकममा लगानीको विषयमा उनले व्याख्या गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको टेलिकम।
एक्जिटामा ओलीको लगानी भन्ने प्रमाणको आधारमा कम्बोडियामा प्रधानमन्त्रीको 21 करोड अमेरिकी डलर लगानी रहेको कुरा बाहिर सतहमा ल्याए। यसको लागि मैले आफ्नो समय र धनको लगानी गरेँ। नेपाली जनतामाझ नेपाल सिद्ध्याउने व्यक्तिको मुखुन्डो उतार्न पाउँदा म आज अत्यन्त हर्षित छु। मलाई थाहा छ भ्रष्टहरूको सत्ता निर्मम हुन्छ। उनीहरूको राज्यका सबै अङ्गलाई आफ्नो नियन्त्रणमा लिएर भ्रष्टाचारको दायरामा ल्याउन केन्द्रित गर्दछन्। उनीहरूका विरुद्धमा सत्ताको कुर्सी हल्लाउन सक्ने जो कोही देश मुखुन्डो उतार्ने हिम्मत गरेकोमा निवासबाटै म पक्राउ परेँ। मलाई थाहा छ हिजो राणाकालमा राणा विरुद्ध बोल्ने, पञ्चायतकालमा पञ्च सरकार विरुद्ध बोल्ने र आज केपी ओलीका कला करतुत विरुद्ध भण्डाफोर गरेर बोल्ने जो कोहीलाई बन्दुकधारी वर्दीवाला प्रहरीको दुरुपयोग गरेर पक्राउ गरिन्छ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त नै थिएँ। सोही बमोजिम म आफ्नो निवासबाट पक्राउ परेँ। क्रूर अलोकतान्त्रिक हिटलर प्रवृत्तिको शासक ओलीको नजरमा म मात्रै होइन, आज रवि लामिछाने पनि त ओलीको नजरमा आँखाको कसिङ्गर भएका छन्। नक्कली भुटानी शरणार्थी काण्डमा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य हुँदै काण्ड ओली निवास प्रवेश गर्न थालेपछि रामेश्वर थापाको घरमा आधा रातमा कसरी भ्रष्टहरूको सरकार बन्यो भन्ने तपाईँ हामी सबैले बुझेकै छौँ, जसको प्रतिफल रवि लामिछानेले भोगिरहनु भएको छ। आज मैले भोगिरहेको छु, सुन्दैछु केही समयमा नै बालेनलाई पनि षड्यन्त्रको शिकार बनाइँदैछ रे। मलाई विश्वास छ मैले सार्वजनिक गरेको प्रमाण 100% सत्य हो। 4 वर्ष अगाडि यही विषय एक विदेशी मिडियाले सार्वजनिक गरेको थियो। ग्लोबल वाच एनालाइसिसदेखि नेपालका शासकका बारेमा अध्ययन गर्ने अन्तर्राष्ट्रिय थिङ्क ट्याङ्कले केपी ओली एसियाकै भ्रष्ट नेताको रूपमा प्रमाणित गरेका थिए। एकाएक केपी ओलीको कम्बोडियाको टेलिकममा भएको लगानी भन्ने समाचार सार्वजनिक गर्ने मिडियालाई तत्कालीन समयमै बालुवाटार बोलाएर ओलीले अन्तर्वार्ता दिएका थिए। गाईगुई हल्ला सुनेको थियो। अन्तर्वार्तासँगै उक्त पत्रकारलाई समाचार लुकाउन झोला भनेर खजाना समेत दिएको थियो रे। आज कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मात्रै होइन, राज्यको चौथो अङ्ग पत्रकारिता समेत ओलीको मुठीभित्र कैद छ। मूलधारका मिडियाका मालिकहरू पत्रकारमाथि कन्टेन्टमा कैँची लगाउन सिपालु छन्, किनकि मूलधारका मिडियाका मालिक नै सत्ता र शक्तिका वरिपरि रहेर अन्तर्राष्ट्रिय जासुस र एजेन्टका रूपमा देशद्रोही काम गरिरहेका छन्। अन्य मिडियामाथि सरकारले प्रेस काउन्सिल, साइबर ब्युरो लगाएर नियन्त्रणमा राखेको छ, जसकारण सरकार विरोधी कुनै पनि काला करतुतका भण्डाफोर अब मिडियाले गर्न सक्दैन। त्यसका अलावा पनि देश बाहिर बस्ने देशभक्त बुद्धिजीवी टङ्क दाहाल जस्ता विद्वानहरूले सत्यको खोजीमा अनवरत मुखरित हुँदै आएका छन्। म त ती विदेशी भक्तलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु। फेरि उनले अगाडि लेखेका छन्, आज नेपाल प्रहरी इतिहासमै सबैभन्दा बदनाम भएको छ। प्रहरीका उच्च पदस्थहरू फुली थप्ने प्रलोभनमा शासकको गुलाम भएका छन्, जसको ज्वलन्त उदाहरण अहिले सीआईबीका प्रमुख दीपक थापा र सीआईबी प्रवक्ता होवेन्द्र बोगटी भएका छन्। मैले हिरासतमै थाहा पाएको छु, होवेन्द्र बोगटीले सरकारको प्रवक्ता जसरी मिडियामा बयान दिँदै हिँडेका छन् रे जनताको हाड छाला घोटेर तिरेको करबाट तलब भत्ता खाने अनि देश र जनताको सेवा गर्ने कसम खाएका नेपाली प्रहरी आज भ्रष्टको मतियार ओलीको कठपुतली भएर अभिव्यक्ति दिनु आफैमा राष्ट्रघात हो। मैले प्रमाण सार्वजनिक गरेको प्रमाणका आधारमा एकै रातमा झुट्टो हो भनेर भन्ने ओलीको प्रवक्ता बनेका होवेन्द्र बोगटी र भ्रष्ट ओलीलाई पक्राउ नगरी भ्रष्टको प्रमाण सार्वजनिक गर्ने विरुद्ध नै जाई लाग्ने दीपक थापा विरुद्ध राज्यद्रोह लगायतका मुद्दा लिएर सम्मानित अदालत जाउँ। वरिष्ठ अधिवक्ता र पूर्व न्यायाधीशसँगको छलफलमा मेरो तयारी भइरहेको छ। नेपाल प्रहरीभित्र सबै खराब छैनन्, राष्ट्रभक्त र कर्तव्यनिष्ठ जनताका सेवकहरू पनि छन्, जसलाई वास्तवमै आइजिपीको फुली लगाइनुपर्छ। तर विडम्बना मैले सुनिरहेको छु, ओलीको सेवामा अहोरात्र खटिएर देश र जनताप्रति गद्दारी गरेका दीपक थापा र होवेन्द्र बोगटीको काँधमा फुली थप्ने राष्ट्रघाती काम भ्रष्ट सरकारले नै गर्दैछ। उनले अगाडि लेखेका छन्, ममाथि अनावश्यक झुट्टा मुद्दा थोपरेर थप प्रताडित बनाउने र आफ्नो देश लुट्ने धन्दामा कोही बाधक बाँकी नराख्ने कुनै योजित खेलमा ओली नै लागेका छन्। यति बेला मलाई विश्वास छ सम्मानित न्यायालयले कुनै दबाब र प्रभावमा नपरिकन न्यायको पक्षमा फैसला गर्नेछ, जुन गर्दै आइरहेको छ। मेरो विपक्षी दलप्रति पनि अनुरोध छ, नेकपा माओवादी केन्द्र, राप्रपा, रासोपा र काङ्ग्रेसभित्रका राष्ट्रवादी साथीहरूले केपी ओलीको कम्बोडिया लगानीको छानबिनका लागि गैर राजनैतिक छानबिन समिति निर्माणमा आवाज उठाउने छन्। यो विषय केवल दुर्गा प्रसाईको विषय मात्रै होइन, देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण राष्ट्रिय मुद्दा भएकोले सबैले यसमा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। हिरासतको पत्र सचिवालय सदस्य कल्पितबाट साभार, बाँकी क्रमशः भनेर उनले लेख्दै लेख्दै गइरहेका छन्। दुर्गा प्रसाईको यो पत्र तपाईँलाई कस्तो लाग्यो? वास्तवमा दुर्गा प्रसाई कस्तो व्यक्ति हुन् र केपी शर्मा ओलीको कम्बोडियाको लगानीप्रति तपाईँको धारणा के छ? तपाईँले आफ्नो राय कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।